भन न माथि हौ, उयसमा हाल न हौ त्यहाँ। ल गुड मर्निङ एभ्री वान भनिदेऊ न।
Good morning everyone.
हड्डी म मिल्दिनँ, जाऊ पापासँग, म जान्न।
किन यो ह्याङ्की नदिनु भएको?
सरी, रिसाएको अरे मेरो छोरा चाहिँ। ल अब गुड मर्निङ भनिदेऊ न सबैजनालाई। म जान्न ल त्यसो भए, पापासँगै जाऊ।
जान्नु।
हिँड लु। आजको वेदर छ यस्तो साथीहरू, पानी परेको थियो होइन बेलुका। गाइज बिहान बिहानै तपाईँहरूलाई फुलको दर्शन गराउँदैछु है। यहाँनिर हेर्नुहोस् न, मेरो जेरेनियम चाहिँ यसरी फुलिरहेको छ। अस्ति भर्खरै सारेको योहरू चाहिँ हुँदैछ। हेलो साथीहरू, गुड मर्निङ अनि सेवान्ने सबैमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ ब्लगमा।
आमा हामी घर।
र साथीहरू सधैँ चाहिँ आज पनि म चाहिँ नानीलाई स्कुल पुऱ्याउनु जाँदैछु हो। आज चाहिँ उनीहरूको पिटी ड्रेस अन्त वेदर देखिहाल्नु भयो है। अन्त मेरो सानो मिनी गार्डन पनि देखाइहालेँ। अहिले फिलहाल चाहिँ जेरेनियम फुलिरहेको छ हो। अबि हौ झन्डै लड्यो। मेरो गदावरीको चाहिँ यस्तो माया लागिरहेछ नि साथीहरू, कुखुराले भाँचिदिएर भाँचिदिएर यो उँभोपट्टि आँगनमा चाहिँ ड्याम्मै दसैँ दिवालीमा फुलाउँ भनेको त कुखुराले भाँचिदिएर सत्यानाश पारिसक्यो।
ल।
रोप्नुको दुःख मात्रै परिरहेछ हो गाइज। सो आजको मेरो भ्लगमा के के हुन्छ हेर्दै गर्नुहोस् होला है। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला। सो अहिले माथि एकैचोटि गाडीमा पुगेपछि चाहिँ, गाडी भएकोमा पुगेपछि चाहिँ कन्टिन्यू गर्नेछु। अहिलेको लागि चाहिँ बाई बाई साथीहरू। के छ आज बहिनीको? रोहन दादाको म्याच होइन? छिर मुनिबाट के अलिक उता बुहारी आउँदैछ ल, लु जाऊ।
आया।
निछाको के छ आज?
नेपाली।
नेपाली
सिङ्गेन बुच्चा, लु जाऊ।
आमा गाडी गइबसेर मात्रै घर जानुहुने।
उता फर्की।
आमा घर गाडी गइबसेर मात्रै घर जानुहुने।
अँ ल गाडी उयो हालौँ न त, अन्त ब्याग हालौँ न त ल।
सबैलाई।
त्यतिकै बस्छ त।
स्वेटर
त्यो बहिनीको होला।
गदावरी त मजाले यहाँ राख्नु भएछ त।
कुखुराले भाँचेर भाँचेर बहिनीले ल्याइदिएको त कतिवटा त कुखुराले भाँचिदियो नि।
मेरो झन् सत्यानाश पार्दैछ, पट पल्टाइदिएर भाँचिदिएर सरिसकेको पनि
त्यही त हौ, कुखुरा भएको घरमा त नहुने रहेछ।
सबै चरेर मजाले सेफ्टी भएछ है।
त्यो बारिदिएर बल्ल उता घुम्न है। दाजुले नेटले बारिदेऊ न भन्नु थाल्यो कि मेरो पालि नेटले।
मेरो चाहिँ अहिले टिपेर भुइँमा झारिरहेको छ, त्यो भुइँमा पनि चरेर घोप्टाइदिइहाल्दो रहेछ।
ए अँ, घोप्टाइदिइहाल्छ नि। बिमार भएर चाहिँ मैले गरिहालौँ भनेको नि, ऊ पनि बिमार भइबस्ने, अब दिनदिनै आफू पनि सकिँदैन, के गर्नु।
घाम लाग्छ कि क्या हो, घाम लाग्यो भने त टाउको फुटाउँछ। म त टाउकोकै टेन्सन लाग्नु थालिहाल्छ, टाउको दुख्छ र। हामी चाहिँ फर्केको साथीहरू घर हो। आज अलिक ढिलो फर्क्यौँ, 8 बज्नु आँटिसक्यो यहीँनिर। माथि एकछिन भाउजूहरूकोमा बसेर चिया सिया पिएर गफसफ लडाएर अब चाहिँ घर फर्केको। हामी यसरी कुलो कुलो हिँड्नुपर्छ है, चिप्लेर लड्यो भने चाहिँ दाँत भाँचियो। मकै पोली खाने बेला भएछ, ऊ पल्लोपट्टि चाहिँ सुकेछ हौ है।
हाम्रो पनि भन्दा भन्दा अस्ति बाँदरले सक्यो।
लु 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 हेर्नुहोस् त ऊ बाँदर।
खन्दिएर आम्मा के रातो ढिँडो होला है न त है।
तिनवटा छ। ऊ त्यहाँ पनि बसिरहेको छ एउटा, के गर्दैन होला है।
कस्तो अटेरीहरू हेर्नु नि,
ऊ त्यहाँ बसिरहेछ, कोही उता गयो,
ऊ बाँदर चाहिँ यसरी छ है हाम्रो गाउँतिर, रुखतिर पनि झुन्डिरहेछ।
ऊ त्यहाँ छ, कोही उता त ऊ
हेर्नु त ऊ सुमु सुमु हिँडेको।
आमामा ऊ
ऊ आमामाम लु लु
अनुहारमा चाहिँ अलिकति है भुत्ला नहुनु है।
मुखमा मात्रै है। मकैहरू चाहिँ ढुट्टो पारिसक्यो। ऊ हेर न उहीँ बसेको
ऊ पर हेर न, ऊ बेबी रहेछ, ऊ अझै झन् बेबी रहेछ ऊ बच्चा।
बच्चा रहेछ। खोइ आनी
ऊ पनि सानो हो, उसको बेबी सानो रहेछ नानी।
देखेन हौ, सेम उयो भयो पत्तासँग। ऊ यो त कस्तो अटेरी हेर न, उहीँ बसेको
लागौँ है अहिले।
बच्चाहरू हेर्नुहोस् न, देख्नुहुँदैछ। साथीहरू म चाहिँ अहिले खाना बनाउँदैछु। सब्जीमा चाहिँ बनाएँ मैले आलु चरचरे है। अन्त मैले चाहिँ हिजो बुढाले यो कराईमा चाहिँ घिउ खारिदिनु भएको थियो, मैले चाहिँ त्यही कराईमा घिउै हालेर चाहिँ चरचरे बनाइदिएँ हो। एकदम यहाँ कालो कालो देखिरहेको छु। आज पनि आपा र म मात्रै छु हो साथीहरू, किनभने भान्जा आज कालिम्पोङ जाने काम परेर गयो हो। उसले चाहिँ बिहान नानीलाई बनाइदिएको थियो खिचडी, त्यो एक पेला उब्रिरहेको थियो, त्यही खाएर गयो। भर्खर भर्खर गएको पनि हो। अलमोस्ट मेरो चरचरी पनि पाक्नु आँट्यो, अब खाना खानुपर्छ। मैले तेलमा किन नपकाएको भन्दा चाहिँ मेरो चाहिँ यहाँनिर तेलको भाँडामा चाहिँ तेल रुत्तिरहेको छ होइन। यो चाहिँ म धुनुको लागि चाहिँ नखलाएको नि त, यो मजाले धोएर चाहिँ खलाउँछु। मलाई चाहिँ यो तेल राख्नु चाहिँ एकदमै मन पऱ्यो कि क्युट सा किटल हो, किटली अलिक मैला मैला भइरहेछ नि त धुलोहरू लागेर। अन्त यो मजाले माझेर चाहिँ सुकाउने, अन्त भरे बेलुका मात्रै खलाउँछु यसमा तेल। त्यही कारण मैले घिउ खारेकै कराईमा चाहिँ घिउ हालेर चाहिँ चरचरे बनाएँ। अन्त छुर्पीको सोल्डर बनाएको छु, लाम्चे खोर्सानी हालेर मजाले हो। पिरो त्यस्तो पिरो त छैन होला हौ, तर मेरो बुढाले ल्याउनु भएको दोकानबाट कलिलो कलिलो रहेछ, पिरै भएन के, त्यो डल्ले खाने मुखमा लानु के पिरो हुन्थ्यो है। सो अब चाहिँ खाना खाएर भेट्छु। आज पनि आपा र म मात्रै, ससुरा बुहारी मात्रै खाना खाने हो। अन्त अहिले म के गर्छु देखाउँछु, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् न ल। गाइस म चाहिँ भर्खरै घर सफा गरिसकिसकेँ हो। अन्त पानी पर्नु थाल्यो हेर्नुहोस् न। यो चाहिँ हाम्रो भोकोटे फल्दैछ हो। म चाहिँ यहाँनिर मैला डढाउनु लगाएको, एकैचोटि डस्टबिन राखिदिनु छोडेको के साथीहरू। यहाँनिर डाइरेक्ट यसरी यहाँ हालिदिन्छु। साथीहरू मैले चाहिँ यहाँनिर गाईको लागि खोले पनि बसाइसकेँ हो। अन्त खोले पनि बसाइसकेँ। यो चाहिँ भोलि बिहान र दिउँसोको लागि हो, भोलिको लागि हो। अब चाहिँ म उयोलाई मेरो कुखुरालाई पानी हाल्नुपर्छ, पानी फेरिदिनुपर्छ हो, दबाई फेरिराख्नुपर्छ अरे नि त। त्यही भएर पानी चाहिँ अलिअलि सिमसिम हुँदैछ हो। कुखुरालाई पानी हालिराखेर चाहिँ नुहाउनु पर्ने छ। म बाटो चाहिँ हेर्नुहोस् न, चिप्ल्यो भने चाहिँ हड्डी खुस्किन्छ नि। यहाँ अलिक गोडगाड गरेर बाटोहरू अलिक सजिलो बनाउनु पर्ने छ। मेरो बचेराहरू के गर्दैछ कुनि, लमतन्नै भइरहेको रहेछ। चारो अलिक चारो त हाल्नुपर्ने रहेछ।
के मजाले बसेछ हौ। पानी फेर्नुपर्छ साथीहरू यिनीहरूको। ल साथीहरू पानी पनि फेरिदिएँ मैले हो, खाँदै बस्छ यिनीहरू। अब चाहिँ म गाईलाई खोलिदिन्छु, बाख्रा गाईलाई बिर्सी पो रहेको रहेछु, डाइरेक्ट नुहाउँछु भन्दै रहेछु। अब चाहिँ गाई बाख्रालाई खोलिदिने काम। अहिले फिलहाल चाहिँ घरमा म एक्लै छु है साथीहरू, आपा पनि खोइ कता जानुभयो हो। नानीहरू आउने बेला भयो तर 12 बजिसक्यो। हेर्नुहोस् न इस्कुस चाहिँ हेर्नुहोस् है, मेरो मचानमा मजाले चढ्दैछ। सो म चाहिँ नुहाएर पनि आइसकिसकेँ होइन साथीहरू। यस्तो डरलाग्दो पानी झरर परिरहेको बेलामा चाहिँ म नुहाउनु गएको कि, अहिले नि परिरहेको छ। नानीहरू आइपुग्यो होला, भिज्दै आउँदै होला। रेनकोट पर पनि मुनि मुनि सबै भिज्छ। कस्तो टाउकोमा चाया परेर नि साथीहरू कस्तो चिलाउँछ भने नि, के लगाउँदा चाहिँ जाति हुन्छ हौ, यसो टिप्स दिनुहोस् न हौ। मलाई त चायाले त खाएर सक्नु आँट्यो हौ। म नि मेरो बुढा र नानी आइपुगेछ। हेर्नु हाफ प्यान्ट त यस्तो भिज्यो। खोइ जुत्ताहरू स्कुल ब्यागमा छ? टाउको त भिजेछ त छोरा। अन्त
दादा एउटा यहाँ दादाले भन्नुभएको छ कि दादामा खानु रे।
के चाहिँ
दादाले चाहिँ खाइदिनु भएन।
खाइदिनु भएन? अनि तिम्रो लाग्यो नि त, दादाले कहाँ खानुहुन्छ त हौ? स्कुलमा खाएनौ? किन?
दादाले चाहिँ गाडीमा खानु भन्नुभयो।
घर आउँदा खायो?
होइन,
जाँदै खायो?
गाडीमा आउँदा खानु कि एउटा यहाँ दादाले खाइदिनु भएन। म खाइनँ गाडीमा।
घरमै बोकेर ल्यायो? स्कुलमा खाएन अन्त? किन?
दादाले चाहिँ गाडीमा खानु भन्नुभयो स्कुलमा। खाएँ।
कसले ल्याइदिनु भयो नानी चुइगम?
पापा
पापाले? अन्त अरू के ल्याइदिनु भयो पापाले?
हामी खेलेको पापाले दिनु भएको।
पापाले ल्याइदिनु भयो।
आमा
हजुर।
के गर्नु लाग्दाखेरि कि च्यातियो अहिले।
च्यातियो? के च्यातियो? चुइगम। अर्को पनि खानु खोजेको पो त, अर्को पनि खानु खोजेको पो त, एउटा खाँदा चाहिँ च्यातियो भन्दैछ। ओ पानी चाहिँ कत्रो परिरहेको छ, अहिले चाहिँ अलिक कम्ती भइरहेको छ होइन गाइज। अघिदेखि परेको परेको परेकै म चाहिँ कपाल सुकाएर पनि
आमा
कत्रो धुलो पापाको त है।
नानी आज कस्तो इक्जाम गर्यो?
लेखेँ।
के के लेख्यो?
एपिबिआरडीउडी।
एपिपिएलई चाहिँ के हुन्छ अन्त? एपिपिएलइजियुएभिएहरू लेख्यो। एपिपिएलई चाहिँ के हुन्छ
APPLE apple.
अन्त? अर्को उसको चाहिँ आज स्पेलिङ थियो नि त हो, स्पेलिङको इक्जाम थियो आज, रिटर्न थियो। हिजो चाहिँ म्याथको ओरल, अन्त भोलि म्याथमेटिक्सको रिटर्न छ हो। अब एकछिनबाट पढाउनु पर्छ। साथीहरू, म चाहिँ यहाँनिर अकबरे बनाउनु आँटेको हो। यहाँनिर तेल खार्दैछु अन्डा बनाउनुको लागि। अन्त नानी र पापा चाहिँ माथि सुतिरहेको छ हो। पानी चाहिँ परि नै रहेको छ। ला ला पानी पनि निभेछ एकपट्टिको।
Later.
साथीहरू, अब मैले चाहिँ यहाँ मसरुम केलाइसकेको छु।
आमा, अस्ति कि यता लन्च गर्दाखेरि कि आइसक्रिम बनिएको देखेँ सपनामा।
ए अँ, अहिले त चिसो छ, म आइसक्रिम खानु हुँदैन नि ल। ऊ चाहिँ भर्खर सुतेर उठेको हो। अब के पढ्ने हो, कति बेला पढ्ने हो। मैले चाहिँ साथीहरू मसरुम पनि केलाएर सकेँ हो। अब मुन्टा अलिकति टिपेर ल्याउँछु, मेरो बुढाले भन्नुभएको चाहिँ।
मसरुम
वासरुम होइन हौ, मसरुम हो, च्याउ। मसरुममा चाहिँ मुन्टा हालेर पकायो भने मिठो हुन्छ अरे, इस्कुसको मुन्टा हालिदियो भने होइन। अन्त अलिकति एक मुठी जस्तो टिपेर ल्याएर चाहिँ यसमा एड गर्नेछु, अन्त पकाउने छु।
आमा, म यो खाँदिनँ। आमा, मलाई यो मन परिँदैन।
भरे मनपर्छ मन पर्दैन भरे टेस्ट गर न ल। अन्त गाइज अहिले चाहिँ पानी रहेर यस्तो भइरहेको छ हो।
पानी अलिअलि परेको छ।
र म चाहिँ अब मुन्टा टिप्नु गएको, अन्त भरे पकाइसकेपछि भेट्छु, कस्तो हुने रहेछ तपाईँहरूलाई पनि देखाउँछु। म चाहिँ अहिले बेलुकाको लागि सब्जी बनाउँदैछु हो साथीहरू। नमक, अन्त यहाँनिर नानी हल्ला नगर न, उयो आएछ यहाँ चाहिँ। अलिकति मुन्टा पनि एड गरेको छु हो। अब हेरौँ कस्तो हुँदो रहेछ। यो चाहिँ मेरो बुढाको रेसिपी, यसरी पकाऊ भनेर चाहिँ भनेको छ र चाहिँ म यहाँ पकाउन आँटेको। अब हालिदिउँ यसरी, अलिक नजिक न अब सब्जी मात्रै देखाएर कराई मात्रै देखाएको।
B O K B
भइसक्यो। क्यामेरा होल्ड गर्ने चाहिँ यो है आजको, कहाँबाट आइपुगेछ ल यिन
ए लु यो त खत्तम भइसक्यो।
W R O 0।
खै।
पुरै आइस भइसकेको रहेछ, अन्त खसेछ नि त, हिला भएन नि।
अब अलिक अन्त हिजो ल्याउनु बित्तिकै बट्टामा खलाउनु पर्छ नि।
बट्टामा कहाँ हुन्छ, निचोर्नु पर्छ त।
ए गाइज, यो चाहिँ मौरीको मह हो। यो चाहिँ मेरो बुढाले हिजो ल्याउनु भएको थियो।
आइस भएको छ।
निचर्नु पर्छ, म त निचरेर पो लिएको भनिरहेको।
अँ
देखाउनु त यता। वाउ, हेर्नुहोस् न, सानो खाऊँ न। उसले चाहिँ फ्रिजमा राखेको थिएँ, यस्तो भएछ। र पनि त्यस्तो उयो त आइस त भएको छैन। वाउ,
आइस। मौरीको उयो।
झऱ्यो टेबलतिर।
त्यो त उयो माउ रहेछ, माउ पनि छ नि,
वाउ, यो खाऊँ, यो म होइन नि, यो नानीलाई पनि दिनु न।
म खाँदिनँ, मरेको मात्रै।
ऊ चाहिँ यहाँनिर पढ्दैछ अहिले हो।
आमा, आमा, O N O N E 1
भोलि चाहिँ म्याथको रिटर्न छ नि त।
निचोर्नु पर्छ।
यति खाँदा हुन्छ गाइस, मौरीको मही।
A P P N A P P अनि गर्छु। O N E 1
निचोडिदिउँ बोल ल्याउ त त्यसो भए।
निकाल्नु नि।
त्यस्तो छ ठाउँ।
D W O 2
ए यो त हुँदैन साथी,
किन
F
जामिहालेछ नि त यो। हिजो त लततत पो थियो त यो, चुल्छ त भुइँमा यो फेरि ढुङ्गा
I B F F
अन्त एकछिन उयो गरममा बस्नु
निकालेको छ।
F O U R 4
दिनु नि अन्त।
हुँदैन
अहिले नगर्नु, मेल्ट होस्। अब त्यो जामिरहेछ चिसो।
यो डबल डबल काम चाहिँ गर्दिनँ नि त म फेरि।
F I B E 5.
यतिकै राख्नु त
यतिकै राख्दा पनि हुन्छ।
यो त हुँदैन नि, माउै माउ छ
चिसो हुँदो रहेछ नि त यो त। अन्त
निक्लिन्छ त, त्यस्तै निक्लिन्छ छोरा फेरि
O N
चल्नु आइहाल्छ नि त त्यहाँ चाहिँ
अहिले फ्रिजमै राख्नु, म भोलि बिहान निकालेर टेबलमा राखिराख्छु, दिनभरिमा उयो हुन्छ।
5 5 10 को गरे आमा, 5 10 को गरे आमा।
हुँदैन त्यस्तो।
O N आमा O N E के भयो आमा? 0 10 5 9 7 1 2 2 1 3 13 1 4 14 1 5 15 1 6 16 1 7 17 1 9 19
1 8 18 होइन?
1 8 8.
भात खाएर अगाएन? अब ओछ्यानमा झर्छ है फेरि, म अघिको जस्तै तल राखेर बढाल्नु लाउँछु नि, बुझ्यो? राख भोलि खानु। ओछ्यानमा झर्छ, अब ओछ्यान लाउनुपर्छ त, अब टेबल पर्नुपर्छ।
मेरो फेभरेट यो।
सो गाइस, हामी चाहिँ खानासाना खाएर पनि आएको हो। अन्त मैले कुखुरालाई चारो पानीहरू पनि हालिराखेँ।
मेरो फेभरेट यो। मामा, मेरो फेभरेट यो।
हो नि, फेभरेट। अन्त अब चाहिँ ओछ्यान लाउनु आँटेको, ओछ्यान अब सुत्नुलाई रेडी होइन गाइस। सुत्नुभन्दा अगाडि नानीलाई चाहिँ टेबल पढाउनु छ, भोलि टेबलको ओरल अन्त म्याथ रिटर्न छ हो। है छोरा,
हजुर।
उही तल झरेर खाऊ, त्यहाँ बेडभरि झर्छ, सबै धुलो झर्छ। हामी चाहिँ सुतेको है, ऊ चाहिँ पढ्दै थियो, पढ्दा पढ्दै निन्द्रा लाग्यो अरे गाइस। सुन्दैछ कि सुन्दै थिएन। पानी चाहिँ कत्रो ठुलो परिरहेको छ है। मलाई कसरी हग गर्छौ यसरी मुनिबाट पनि त हात छुवाउँछ नि, सानो सानो हात छुवाउँछ नि छ। यसरी हग गरेर सुताउँछ मलाई मेरो छोराले। म पापा चाहिँ यहाँनिर उठाउनु।
नाइट। नमरी बाँचे दैवले साँच्चै फेरि अर्को नयाँ भ्लगमा भेटौँ ल। अहिलेको लागि चाहिँ tata bye bye good night साथीहरू। पानी एकदमै ठुलो परिरहेछ, ठुलो ठुलो भन्दा पनि ठुलो झ्यारेर भइरहेको सुनिरहनु भएको होला तपाईँहरूले पनि। ल गुड नाइट भनिदेऊ।
ठ्याम ठ्याम गर्दैछ भूत जस्तै।
के ठाम ठाम गर्दैछ
पानी।
पानीले?
हजुर, सुन्नुभयो ठ्याम ठ्याम गरेको?
गाई सुन्नुभयो भन न।
गाइस, सुन्नुभयो?
भयो ल, बाई बाई भनिदेऊ।
बाई बाई साथीहरू।